यहाँ बोलेर केही छैन कि भरे गरेर देखाउने।
र हामी मुन्दुम ट्रेकतिर, मुन्दुम ट्रेलतिर हामी तपाईँहरूलाई प्रवेश गराउनेछौँ। अवश्य त्यहाँको परिवेश होइन, त्यहाँको इतिहास, त्यहाँको किंवदन्ती पहिचानको बारेमा त
भ्लगमा देखा पर्नु पाउँदा एकदम खुसी छु।
हुन्छ हजुर, हाम्रो भाउजू भन्छ है, भाउजूको पनि च्यानल छ, सबैले भिजिट गर्नु होला। निशाना यस्तो राम्रो भ्यू छ कि यो चखेवा रैथाने खाना महोत्सव भनेको चाहिँ अर्ग्यानिक खानेकुरालाई प्रोत्साहन गर्छ।
हाम्रै केटाहरूले बनाएको छैन फोटो त यहाँ पो झिक्नुपर्छ होला हौ। चेकआउट हान्नुभयो भने एकदम एकदम जे कुरामा पनि नेपालीपन भेटिनु पऱ्यो क्या।
आफूले नेपालीपन देखाउने हो नि त, अर्ग्यानिक कुराहरू होइन।
एकदम कुरा, एकदम त्यो कुराहरूलाई चाहिँ भेटिनु पऱ्यो क्या।
यस्तो हुन्छ कि हाम्रो यात्रा।
रिल होइन, हाम्रो रियल हो क्या, रियल लाइफ होइन, रियल लाइफ स्टाइल होइन, अर्ग्यानिक होइन।
हजुर, किनभने दुईपट्टि अब गोरेटो छ होइन, यो ढुङ्गा ठाउँ ठाउँमा अनि ठाउँ ठाउँमा यस्तो अखेटा होइन। यो फोहोरको व्यवस्थापन पनि छ, यसलाई ठाउँमा लाउने ठाउँहरू पनि छ। तर यो हाम्रो साझा सम्पत्ति बाटोहरू हो होइन, यहाँनिर फोहोरहरू हामीले नै गर्नु हुँदैन, किनभने आफूले गऱ्यो भने यो पछि फोहोर भएर यो पुरा हुन्छ क्या।
होइन ठिकै छ। यस्तो बबाल ठाउँबाट हामी अगाडि बढ्दैछौँ है त निश्चल भ्लग फ्यामिली।
कहाँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँ घुमेर आउनुभएको?
हामी मयुङ।
ए मयुङतिर अहिले कस्तो रहेछ? बारले चाहिँ बन्दी बनाइएको छ डल्सिङ ढुङ्गाहरूलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ डल्सिङ है त, डल्सिङ ढुङ्गाहरू चाहिँ यिनीहरूले गुराँसहरू हेर्न आइरहेको छौँ है, कस्तो राम्रो गुराँस फुलिरहेको छ है। सबैजनालाई स्वागत छ है भ्लगमा।
धन्यवाद।
सबैजनाको यात्रा कस्तो भयो तपाईँहरूको?
एकदम
रमाइलो भयो। मुन्दुम ट्रेलको बाटो कस्तो रहेछ?
एकदम राम्रो छ, सहज छ बाटो, रमाइलो छ अहिलेको।
हजुर
लाली गुराँसहरू एकदम फुलेको छ, सिमलहरू डाँडा काँडा राम्रो छ, रमाइलो छ।
हजुर, टन्नै फुलेको छ है।
अनि तिमीहरू चाहिँ त्यहाँ, अनि सुन न भाइ,
मयुङ डाँडा चाहिँ पुगेर आउने भाइ।
ए हुन्छ दिदी, हजुर भन्नु न।
सुन न भाइ, छिमालुङमा टपमा गएर छिमालुङ भन्ने ठाउँमा छिमालुङ रिसोर्ट खुल्दै, छिमालुङ बोट स्टे खुलेको छ नयाँ,
एडभर्टाइज आनो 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 एडभर्टाइज आनो आनो
हजुर
त्यहाँ गएर चिया पानी खाजा केही खाएर जाने
आनो आनो भन्दैछु।
ए हुन्छ दिदी, धन्यवाद।
है। नाइ रातिभर।
यात्रा उग्रेको छ धोद्रेमा चाहिँ, देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम भएछ है। अनि मान्छेहरू पनि रमाइराख्नु भएको छ पानी रहेर, एकदम चिसो मौसम थियो अघि चाहिँ, झर्र झरी परिरहेको थियो होइन, अहिले त एकदम यहाँ बस्दा बस्दा गऱ्यौँ अनि रमाइलो भइरहेछ। Hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई फेरि पनि आज हामी मुन्दुम ट्रेल हुँदै मयुङसम्म घुमाउने छौँ र भिडियो लिएर आएको छु। र आजको भिडियो मैले चखेवा भन्ज्याङबाट सुरु गरेको छु है साथीहरू। आज चाहिँ चखेवामा बसेको युवराज दाईहरूकोमा, अनि दाईहरू तलतिर हुनुहुन्छ। हिजो लागेको महोत्सव चाहिँ यही हो। अनि त्यहाँ पनि हामी जाँदैछौँ, दुईजना दाई र भाइ चाहिँ उहाँ त्यहाँ जाँदैछ होइन, म पनि जानेछु। अनि युवराज दाई पनि त्यहाँ आउने रे, अनि त्यहाँनिर एकछिन घुमाउने छु तपाईँहरूलाई। अनि चखेवापट्टिको भ्यूहरू यस्तो राम्रो छ बिहानको, हेर्नु त, वाउ। अनि त्यो पारिदेखि हेरेको ट्याम्के डाँडा समुद्री सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ। र यता होटलहरू, तपाईँहरू यो ठाउँ बास बस्दै गरी घुम्न आउनुभयो भने एकदम हरेक कुराको सुविधा छ। अनि तपाईँहरूलाई पिकनिकको लागि आउनुभयो भने यो माथि सल्लाहगाडीमा एकदम राम्रो रहेको छ। हिजो तपाईँहरूलाई त्यो भिडियोमा पनि देखाएको छु मैले, त्यो एकदम रमाइलो छ यो ठाउँ, तपाईँहरू आउनुहोला। अनि आज चाहिँ 2 गते, आज पनि महोत्सव चाहिँ हो होइन, तर भरेदेखि लाग्छ। तर अहिले चाहिँ हामी भनेको मुन्दुम यात्रा गर्नेछौँ मयुङसम्मको, एकदम धर्तिको स्वर्ग मयुङ पुगेर तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछौँ आज चाहिँ, जे जस्तो हुन्छ। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर नसाथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू के कस्तो लाग्दैछ मेरो, मन पऱ्यो भने माया गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। अनि त्यही हो, अब म चाहिँ यहाँनिर अब भाउजूहरूलाई भेट्छु। निशाना राई तपाईँहरूलाई थाहा छँदैछ, उहाँको नाम निशाना राई भए पनि मेरो चाहिँ अब दाइ भाउजू भन्छु है। उहाँहरूलाई पनि भेट्छु त्यहाँनिर। उहाँ पनि भ्लग बनाउनुहुन्छ, उहाँको च्यानल पनि छ, सबैले भिजिट गर्नुहोला। म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। अनि भाउजूहरूलाई भेटेर एकछिन कुरा गर्दै अनि हामी चाहिँ मुन्दुम यात्रा गर्नेछौँ है त साथीहरू। अहिले चाहिँ म त्यहाँनिर महोत्सव, हिजो महोत्सव लागेको ठाउँमा जाँदैछु। त्यही हो, यो चाहिँ किन बनाएको बाटो थाहा भएन है, यो बाटो जाँदैछौँ। अनि त्यतातिर अब झन्डा, नेपालको झन्डाहरू यस्तो गाडिरहेछ। भ्यू बिहानको मर्निङ भ्यू यस्तो बवाल देखेको छ नि साथीहरू, रमाइलो क्या। यो ठाउँमा आएर बसेर त अनि कतै जानै मन लाग्दैन क्या, हप्ता वर्ष वर्ष बसौँ बसौँ जस्तो क्या। तर के गर्नु, बाध्यता परिस्थिति होइन, आफू त अब कहिलेकाहीँ घुमन्ते परियो, कहिलेकाहीँ आउनुपर्छ। त्यही हो, ल साथीहरू, हिजो महोत्सव लागेको ठाउँ चाहिँ हो, तर आज पनि लाग्ने चाहिँ छ होइन। सबै सामानहरू निकालेर हिजो पानी परेर लगेको थियो, यस्तो छ। ल यो चाहिँ होटलहरू एकदम अर्ग्यानिक खानेकुरा पाउने होटलहरू यहाँनिर सञ्चालन गरिएको थियो। अनि रोटेपिङ पनि खेल्यो हिजो। रोटेपिङमा चाहिँ लक लागेको छ कि के भाइ? फोटो खिचिदिउँ न फोटो। ल हिजो खेलेको हामी खेलेको रोटेपिङ चाहिँ यही हो, मजा आउँदो रहेछ जे होस्। घटक घल्टक। ल दाइ पनि आउनुभयो, भाउजू हुनुहुन्छ यहाँनिर। भाउजू गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सम्पूर्ण निश्चल चामलिङ भ्लगमा म पनि बिहान बिहानै देखिनु पाउँदा एकदम खुसी छु। गुड मर्निङ, नमस्ते। के मिलाएर लाउनु होला के के बोल्दैछु
अनि आजको हजुर होइन ठिक छ भाउजू। अनि आजको दिन चाहिँ कसरी बित्छ नि भाउजूको?
भाइ? आजको दिन चाहिँ मेरो यसरी भाँडा माझ्ने काम छ। मेरो चाहिँ यो 2082 सालको चख्या महोत्सवमा चाहिँ म चाहिँ पुरै यहाँनिर भाँडा माझ्ने काममा छु।
हजुर ठिक छ, गर्नुपर्छ भाउजू।
हजुर, अनि त्यस पछाडि हस् हस् भाइ।
काम भनेको चाहिँ ठुलो सानो हुँदैन, सबैलाई सम्मानको साथ।
अनि त्यस पछाडि मेरो पनि निशाना राई युट्युब च्यानल छ, भ्लग भनौँ न, त्यसमा गएर एकचोटि सबै निश्चल भाइको युट्युब फ्यामिलीहरूले त्यसमा नि गएर भिजिट गरिदिनु होला।
हजुर हजुर
म पनि निश्चल भाइको भ्लगमा देखा पर्नु पाउँदा एकदम खुसी छु।
हुन्छ हजुर। हाम्रो भाउजू भन्छ है, भाउजूको पनि च्यानल छ, सबैले भिजिट गर्नु होला, निशाना राई ब्लग। म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, सबैले क्लिक गरेर सब्सक्राइब गरिदिनु होला मेरो फ्यानहरूले। हुन्छ भाउजू, धन्यवाद।
धन्यवाद है भाइ।
अब त्यही हो आजको यो महोत्सव चाहिँ यस्तै छ। दाइ ए भाइ, दाइ हो कि भाइ? ल ल सबैलाई एकमुष्टमा है त स्वागत छ ल भ्लगमा। अब आजको हाम्रो यात्रा कसरी बित्नेछ हौ मन्जिल भाइ?
बवाल रमाइलो हुनेछ, तर हिजो जस्तै भयो भने चाहिँ पानी पऱ्यो भने चाहिँ धुस्नो हुन्छ, नत्र त बवाल रमाइलो हुन्छ।
हाम्रो अभिषेक भाइको
हेर्दै जानु अन्तिमसम्म।
मेरो त यहाँ बोलेर केही छैन कि भरे गरेर देखाउने।
फिल्डमै उत्रिने एकैचोटि होइन।
एकैचोटि फिल्डमा उत्रिने हो। त्यही हो, माहौल चाहिँ तातिनु बाँकी नै छ होइन। अब 12-1 बजीदेखि चाहिँ बबाल तातिनेवाला छ।
चिउचुरोट खान्छौ? फोक्सो भाइ
अनि हाम्रो दाइलाई पनि एकमुष्टमा भनेको थिएँ अघि, यहाँ आउनु भएन। ल स्वागत छ भ्लगमा।
हाम्रो आजको यात्रा चाहिँ होइन चट्टसँग अहिले चाहिँ हामीले रैथाने खाना महोत्सवको प्राङ्गणमै छौँ र आज दोस्रो दिन भने चाहिँ हामी अब आज चाहिँ यो दोस्रो दिनलाई चाहिँ माया मारेर हामी मुन्दुम ट्रेकतिर, मुन्दुम ट्रेलतिर हामी तपाईँहरूलाई प्रवेश गराउनेछौँ। अवश्य त्यहाँको परिवेश होइन, त्यहाँको इतिहास, त्यहाँको किंवदन्ती पहिचानको बारेमा त आउने नै छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। निश्चल भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र आज मेरो च्यानल पनि छ होइन, लिङ्क राखिदिइहाल्छ उसले डिस्क्रिप्सनमा।
अनि दाइको पनि च्यानलको बारेमा भनिदिनु। हजुर
अनि युवराज राई छ मेरो चाहिँ भ्लगको नाम है। सो त हामी सबै नै अब ग्यादरिङमा आउनेछ है त आज। बवाल हुनेवाला छ।
ओके दाइ, धन्यवाद। ल साथीहरू सबैले हाम्रो दाइलाई पनि सब्सक्राइब गरिदिनु होला। साथ सपोर्ट भनेको एक नेपालीले एक नेपालीलाई गर्नुपर्छ है। अनि त्यही हो, अब यो यतातिर पस्छु म यो महोत्सव भएकोमा के भन्छ यो स्टेजमा। ल हिजोको हाम्रो स्टेज चाहिँ यस्तो थियो। हिजो पुरा देखाउनु पाएको थिइनँ क्या मैले, किनभने गीतहरू बजिरहेको थियो नि त, त्यही भएर पस्नु त मिल्छ होला, त्यही पनि पसिदिएँ म। ल यो चाहिँ हिजोको स्टेज है, हिजोको महोत्सवको स्टेज। तर गाडीले यसरी बाँधेर गरेको रहेछ। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू छ कि यो चखेवा रैथाने खाना महोत्सव भनेको चाहिँ अर्ग्यानिक खानेकुरालाई प्रोत्साहन गर्छ यो महोत्सवले चाहिँ, त्यही हो। अनि अब पाहाहरूको यति मान्यता छ होइन, तपाईँहरूले कति छि भन्नुहुन्थ्यो नि, यहाँ हिजो प्रायः जसो पाहाको मान्यता थियो क्या यहाँनिर, हजारौँ पाहाहरू चाहिँ यहाँनिर राखिएको थियो, त्यस्तो मान्यता छ। ल हेर्नुहोस् यहाँ हिजो भ्यूहरू कस्तो राम्रो देखिन्थ्यो होला है, तर आज पनि देखिएको छ। टेम्के डाँडा झलक्कै झल्किरहेको छ। अब आज हामी मुन्दुम ट्रेलको यात्रा मयुङसम्म तपाईँहरूलाई देखाउनेछौँ। अनि अर्को भिडियोमा चाहिँ त्यो मयुङको चुचुरो पुगेको भिडियो चाहिँ ल्याउँछु होला कि यही भिडियोमा पनि आउन सक्छ है, सम्भव भयो भने। त्यही हो, मजा आइरहेछ। दाइ पनि त्यहाँ हुनुहुन्छ। ओके अब चाहिँ तपाईँहरूले यात्रामै देखाउने चाहिँ। ल साथीहरू अब चाहिँ हामी यहाँ भाउचीले चिया नास्ताको लागि बोलाउनु भएको छ, हामी चाहिँ यहाँ पस्दैछौँ है। अनि फोटोसुट हान्छौँ थोरै।
चिया बनाउनु भएको? नबनाउनु भएको हुन्छ नि।
भाउजूले अर्ग्यानिक अर्ग्यानिक कुराहरू राख्नु भएको छ आज।
अरू के के छ यहाँ बसौँ न,
ल यो एकदम अर्ग्यानिक साथीहरू, यो मकै है। अनि यतातिर यो घैँटा हुँदी के के राख्नु भएको छ, रक्सी जाँडहरू।
के के छन् होला, के के छन् बसौँ न।
एकदम दिउँसोको लागि चाहिँ पकाइ तुल्याइ गरेर चाहिँ भरे व्यापार गर्नुपर्ने हुन्छ है।
हामीले केटाहरूले बनाएको नि फोटो त यहाँ पो झिक्नुपर्छ होला हौ, लिएको छ फोटो यहाँ झिकौँ न, स्ट्यान्डमा राखेर भने
गोब्रो ल्याउनु पनि होइन, वही छोडिदिउँ के ओइल भरे त भोलितिर खिच्दा हुन्छ कि यार।
ल भयो न, झन्डा उठिसकेपछि के
ल साथीहरू, अब हाम्रो यात्रा भनेको चाहिँ मुन्दुम ट्रेल मयुङको हुँदैछ होइन। अनि यहाँबाट अब तपाईँहरूलाई देखाउँदै जानेछु मयुङको बाटो हुँदै। अनि साथीभाइहरू अगाडि हुनुहुन्छ, साथीभाइ नभनौँ दाजुभाइहरू। अनि यो सानो पुलबाट तरेर जानुपर्ने हुन्छ। हाम्रो ब्यागहरू पनि थियो, ब्यागहरू नलगी परै छोडेर हामी जाँदैछौँ होइन। अब चाहिँ उता उता यो ठ्याक्कै यहाँबाट सर्टकटको बाटो लग्दै हुनुहुन्छ। हाम्रो आजको लिडर चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन, युवराज दाइ। दाइले अब जे गर्नु दाइको हातमा छ, हामीलाई पुऱ्याउनु ल्याउनु त्यही हो। अनि यतातिर अब यो होटेलतिर खाजा खाइयो होइन। अनि खाजा खाएर हामी निस्क्यौँ। यो एकदम भ्यूहरू खतरा देखिरहेछ।
ल है गाइस, हामी चाहिँ टकेछौँ है,
ल दाइ पनि भ्लग हान्दै हुनुहुन्छ होइन, त्यही हो। ओके ल
टकेलाई छोडेर हामी एकदम आज चाहिँ स्मुथ रूपमा है
यसरी यात्रा गरिँदैछ है त। ल साथीहरू, अहिले हामी चखेवा भन्ज्याङको माथि डाँडामै आएको छौँ, टपतिरै भनौँ है।
मुन्दुम ट्रेक
एकदम यहाँबाट भ्यू देखिनेहरू चाहिँ यस्तो राम्रो छ है। यो त यतिको छ भने हामी पुग्ने गन्तव्य कति सुन्दर होला। मयुङ त अब धर्तिको स्वर्ग भनेर चाहिँ भनिएको थियो पहिला पनि। अनि सल्लाहगारीहरू पिकनिक खानुको लागि एकदम रमाइलो हुन्छ। त्यहाँनिर हिजो हामी पनि पसेको थियौँ। त्यहाँनिर नयाँ वर्षमा साथीहरू सुँगुरको सेकुवा खाँदै थियो है। हाम्रै गाउँ भनौँ, हाम्रै अब साकेलावासीहरू नै हुनुहुन्थ्यो। त्यहाँनिर गएर गफ पनि हालिदिएको एकछिन। त्यही हो। अनि हाम्रो यात्रा यसरी चलिरहेको छ, मजा भइरहेछ नि त एकदम बिस्तारो जाने है त हामी, आनन्द हजुर स्लोमा जानुपर्छ है।
एकदम भाइको भ्लगमा है। हामी बिस्तारै सोलो ट्राभल गर्ने आज,
रमाइलो चाहिँ हुनु पऱ्यो नि, फेरि रमाइलो हुनु पऱ्यो जिन्दगीमा।
एकदम एकदम त्यो त परिगयो नि।
दुईजना माथि पुगिसक्नु भएको छ। त्यही हो, यो एनसेलको टावरहरू त है, तर यो टावरको फेदमा चाहिँ नटिप्दो रहेछ होइन।
एनसेलको टावर हो त्यो क्यामेरा यता
त्यही हो।
त्यस्तो यहाँकोले यहाँ काम गर्दैन
त्यो साथीहरू, अहिले चाहिँ हामी चखेवा डाँडाको हाइएस्ट माथि आएको छौँ। यहाँबाट देखिने भ्यूहरू यस्तो राम्रो छ। यो देखिदिएहरूको ट्याम्के डाँडा अनि एनसेलको टावर भयो। यतापट्टि भोजपुर पऱ्यो भने यतापट्टि चाहिँ खोटाङ, खोटाङको भ्यूहरू यस्तो छ।
है गाइस।
खोटाङ दिक्तेल बजार त्यहाँ छ भने भोजपुर बजार यतापट्टि देख्न सकिन्छ।
भाइले हानेको हानेकै छ भ्लग।
ओके, अनि त्यही हो। अनि यतातिर त्यही हो, रमाइलो छ। यो हाम्रो साकेला गाउँपालिका, यो हो हाम्रो गाउँ चाहिँ। योदेखि उतापट्टि चाहिँ मेरो घर पर्छ। अनि यता सेकुवा बादुङ दिक्तेलहरू अनि ट्याम्के डाँडा भइहाल्यो। त्यही हो, हामी मुन्दुम ट्रेलको यात्रामा एकदम रमाइलो गर्दै जानेछौँ। तपाईँहरूलाई पनि एकदम रमाइलो गरेर देखाउनेछौँ है त। यो चाहिँ अब धोद्रे मयुङ छ भने यस्तै हो बाटो, यो यस्तो राम्रो छ होइन। मयुङले ए के भन्छ मुन्दुमले बनाइएको बाटोहरू। ल त्यही हो,
विश्राम एकछिन दसैँमा काका भने
हामी मुन्दुम ट्रेलको यात्रामा छौँ है। अनि यतातिर ल देख्न सक्नुहुन्छ फोहोरहरू, ए फोहोरहरू कति चाहिँ फ्याँकेको छ होइन। यो फोहोरको व्यवस्थापन पनि छ, यसलाई ठाउँमा लाउने ठाउँहरू पनि छ। तर यो हाम्रो साझा सम्पत्ति बाटोहरू हो होइन। यहाँनिर फोहोरहरू हामीले नै गर्नु हुँदैन, किनभने आफूले गऱ्यो भने यो पछि फोहोर भएर यो पुरा हुन्छ क्या, बागमतीको ढल जस्तो। त्यही भएर यो व्यवस्थापन गर्ने ठाउँहरू छ, ठाउँ ठाउँ राखेको, त्यो ठाउँमा गएर तपाईँहरूले खानु सक्नुहुन्छ र त्यहाँनिर फ्याँक्नु सक्नुहुनेछ। यो चाहिँ मेरो सुझाव, किनभने यो फोहोर फ्याँक्नु हुँदैन, सबैजना अगाडि हुनुहुन्छ। यो फोहोर चाहिँ म पर लगेर डस्टबिनमा हाल्नेछु। यो मुन्दुम ट्रेलको बाटोमा होइन, यात्रामा चाहिँ यो जुन बाटोहरू छ यहाँनिर चाहिँ कसैले पनि फोहोर नगरौँ। यो हाम्रो नेपालीको साझा सम्पत्ति र हरेक यो विश्वकै साझा सम्पत्ति, जति पनि घुम्न आउने साथीहरूको लागि सबैले हिँड्नु पाउँछ र सबै आनन्दले रमाइलो गर्दै हिँड्नु पाउने यो बाटो हो। त्यसैले यहाँनिर फोहोर नगरौँ र जति सक्दो आफूले फोहोरहरूलाई चाहिँ नियन्त्रण गर्ने ठाउँ हुँदी बसेर खाउँ। खाजा खाने ठाउँ पनि ठाउँ ठाउँ बनाइएको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। भिडियोमा तपाईँहरूले हेर्नुभएकै होला, त्यो ठाउँ ठाउँ त्यो खाजा खाने ठाउँ छ, त्यहाँ बसेर खाँदै अनि यो फोहोरहरू चाहिँ व्यवस्थापन गरौँ, यसरी फोहोरहरू नफ्याँकौँ भन्न चाहन्छु। यो चाहिँ मेरो सुझाव हो है, तपाईँहरूलाई के कस्तो लाग्छ त्यही भन्न चाहन्छु। म तपाईँहरूलाई यो चाहिँ पर लगेर डस्टबिनमा हालिदिन्छु। ओके, र अहिले चाहिँ हामी यहाँनिर एकछिन बस्यौँ पार्टीतिर, अनि चट्ट अब चाहिँ भ्यू हेर्दै हेर्दै लाग्दैछु बाटो, मुन्दुम ट्रेलको बाटो। तपाईँहरू मयुङ अब साल्पा जाँदाखेरि हराउनु हुँदैन, किनभने दुईपट्टि अब गोरेटो छ होइन।
यो ढुङ्गा ठाउँ ठाउँमा अनि ठाउँ ठाउँमा यस्तो अखेटा बाटो, यो सबै पहिलाउँदै पहिलाउँदै पछ्याउँदै जानुभयो भने चाहिँ ठ्याक्क तपाईँहरू ठाउँमै पुग्नुहुनेछ। दाइहरू पछाडि हुनुहुन्छ सबैजना। ट्याम्के डाँडा उहाँ माथि देखिरहेछ। यस्तो मजा रमाइलो फिल भइरहेछ आज चाहिँ साथीहरू, त्यही हो। अनि महोत्सव लाग्ने ठाउँ उता थियो, त्यहाँको जङ्गल घारीहरू अनि यो डाँडा हरियाली होइन। अब हरियालीको पाउलो फेर्ने सिजन पनि आइसक्यो, अब लगभग हरियाली नै हुन्छ अब चाहिँ। जेठ असार साउनमा त यस्तो हुन्छ कि साथीहरू, यो ठाउँ त तपाईँहरू कुरै नगर्नु होला। यस्तो ल हेर्नुहोस्, हामी जाँदैछौँ। ल साथीहरू, यहाँबाट चाहिँ गोठेसिंह होमस्टे पनि जान्छ है, यो तल्लो बाटो चाहिँ। अनि यहाँ दाईहरू पनि आउँदै हुनुहुँदो रहेछ घुमेर। अनि कुन ठाउँबाट आउनुभएको होला? हेलो दाईहरू, कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हजुर हजुर, हामी उदयपुरबाट भाइ, उदयपुर।
उदयपुरबाट है। कहाँ पुगेर आउनुभयो यता चाहिँ?
हामी मयुङ।
कस्तो रहेछ त अहिले मयुङको?
एकदम ब्युटिफुल मयुङ, यस्तो राम्रो रहेछ भाइ। अब होइन, हिजो चाहिँ अब मान्छेहरू टन्नै थिए न्यु इयर भएर, आज चाहिँ अब फर्केको त छैनन्, दुईजना चाहिँ जाँदैछन्।
हजुर हजुर हजुर। ल हामी पनि त्यति हिँडेको, एकदम रमाइलो होला है त्यो त।
कहाँबाट आएको भाइहरू?
हामी त यहीँ खोटाङ भोजपुरबाट, यता खोटाङ भोजपुर।
ए ल ल
ओके दाइ, ल मजाले जानु होला है त।
ल, तिमीहरूलाई पनि शुभयात्रा है।
धन्यवाद दाइ।
राम्ररी जानुहोस्, राम्ररी घुमेर।
हस् दाइ, हस्, एकदम एकदम दाइ। ल साथीहरू, मयुङबाट आउनु भएको रहेछ, ए उदयपुरबाट यहाँ मयुङ घुमेर चाहिँ फर्कँदै हुनुहुँदो रहेछ तिनजना दाइहरू। अनि यता अब यही गाडी यहीँबाट अब मध्यपहाडी लोकमार्गबाट चाहिँ उहाँहरू छुट्नुहुनेछ, गाडीबाट जानुहुनेछ। त्यो एकदम हिजो चाहिँ रमाइलो थियो अरे, आज पनि पछाडि अगाडि दुईजना मान्छेहरू चाहिँ जाँदै हुनुहुन्छ अरे उतापट्टि। रमाइलो त रमाइलो नै होला लास्टै भन्न चाहिँ दाइहरू त्यहाँनिर एकदम कुराहरू गरिराख्नु भएको छ। अनि यहाँबाट गोठेसिंह होमस्टे जाने बाटो यहाँबाट हो, तर यहाँको यो बोर्डहरू थियो होइन, अर्ग्यानिक काठको बोर्ड, तर यिनीहरू चाहिँ भत्किसकेको छ है। यस्तो
ल है, मुन्दुम ट्रेक, मुन्दुम ट्रेल हामी भ्रमण गरिरहेछौँ, भिजिट गराइरहेछौँ। निश्चल भ्लगबाट चाहिँ मैले बोलिरहेको छु है त, युवराज राई है। फेरि म चाहिँ होस्टर चाहिँ चिन्नुहुन्छ होला, यदि चिन्नुभएको छैन भने ठिकै छ। यस्तो बबाल ठाउँबाट हामी अगाडि बढ्दैछौँ है त, निश्चल भ्लग फ्यामिली। या सो पऱ्यो नि यार, मेजोरिटी हुनु पऱ्यो नि त नेपालीमा। नेपालीमा त्यति भएन भने त अनि के नेपालीपन यार।
मजै हुँदैन नि होइन।
मेरो चाहिँ फेरि कस्तो छ भने होइन, भाइको भ्लगमा बोलिहालेँ, मेरो के भन्छ युट्युबको उमा डिस्क्रिप्सनमा हेर्नु, सुरुमै गएर हेर्नु होइन, नेपालीपन मात्रै छ क्या टक्क देख्न सक्नुहुन्छ त्यहाँ गएर यदि चेकआउट हान्नुभयो भने।
हजुर हजुर हजुर। आफूले नेपालीपन देखाउने हो नि त,
एकदम एकदम जे कुरामा पनि नेपालीपन भेटिनु पऱ्यो क्या, एकदम कुरा, एकदम त्यो कुराहरूलाई चाहिँ भेटिनु पऱ्यो क्या।
अर्ग्यानिक कुराहरू होइन। यस्तो हुन्छ कि हाम्रो यात्रा।
रिल होइन, हाम्रो रियल हो क्या, रियल लाइफ होइन, रियल लाइफ स्टाइल होइन, अर्ग्यानिक होइन, त्यो दिने हो नि त हामीले दिइरहेको पनि छौँ होइन।
हजुर,
त्यसमा चाहिँ तपाईँहरूले नि त्यसमा चाहिँ अब तपाईँहरूले पनि गर्व गर्नुपर्ने हुन्छ, हामीले पनि गर्व गर्नुपर्ने हुन्छ क्या त्यो पक्षमा चाहिँ, जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा।
अझै दिइराख्नु पनि पर्ने छ हामीले, अझै खतरा खतरा खोजेर।
तपाईँहरूको पोइन्ट अफ भ्यूमा के के हुन्छ यसो कमेन्ट हान्नु होला तल कमेन्ट बक्समा गएर।
यात्रा त कस्तो बवाल है, मजा आइरहेछ नि सबैजनालाई।
बा के अनि हाम्रो ठाउँ यार विश्वको हुन्छ नि, नेपालको चाहिँ 100 पर्यटक गन्तव्यभित्र नि त्यसै पर्न सफल परेको भएको त हाम्रो ठाउँ यार।
कतिमा अरे
100 भित्र परेको भनेपछि बुझ न यार, 100 पर्यटक गन्तव्यभित्र परेको हाम्रो हो क्या मुन्दुम ट्रेल भनेको चाहिँ।
100 भित्र।
अनि विश्वको कतिवटा देशदेखि चाहिँ हाम्रो ठाउँमा भ्रमण गर्नुको लागि कुहिरेहरू आइसक्यो होइन, आउट कन्ट्रीदेखि। भनेपछि हामीले हाम्रो ठाउँलाई चाहिँ किन भिजिट नहान्ने? हामी त यहीँको रैथाने हो, तर पनि भाइहरूसँग भेट भयो होइन, भेट हुँदाखेरि यसरी आउँदाखेरि त छुट्टै भाइब्स छ नि त होइन।
हजुर,
भिडियो हेर्नु हुने भ्युवर्सहरूलाई पनि छुट्टै एउटा हुन्छ नि त, इनर्जेटिक एउटा ऊ आइरहेको छ क्या मनमा चाहिँ, जस्तो लाग्छ है मलाई चाहिँ।
रमाइलो फिल होइन, आफै आएर घुमे जस्तो होस् न होइन।
एकदम एकदम
त्यही हामी चाहिँ तपाईँहरूलाई त्यत्तिको चाहिँ बेस्ट दिने कोसिस चाहिँ गर्नेछौँ हामीले,
ठ्याक्कै भिडियो हेर्दा पनि आफैले फिल गर्न सकोस् क्या होइन, सकौँ। सही हो। बा अब चाहिँ हो क्या मलाई पोखरी आइपुगेको अघि पर हामी धेरै बेर बस्यो, अब चाहिँ 100% मलाई पोखरी है। यहाँ यो चाहिँ यतापट्टि चाहिँ भूभाग सब यो चाहिँ देखिँदै गरेको यस्तो बबाल देखिरहेको छ।
कहाँतिर हो कि म चाहिँ यस्तो बनाउनु मन लाग्छ क्या।
खोटाङ र भोजपुरको सिमाना बोर्डरमा छ यो मुन्दुम ट्रेल चाहिँ।
जम्मै जमाउनुहोस्।
आउनुहोस् सँगै जाउँ। अब फेरि आउने वर्षको नयाँ वर्षमा चाहिँ है।
रमाइलो गर्दै जाउँ होइन।
मुन्दुम हाम्रो ठाउँ के छ नि होइन, अब यस्तो बबाल छ। चारजना छौँ हामी चाहिँ, छट्ट मलुवा पोखरी भन्ने ठाउँमा आइपुग्यो। मलेवा पोखरी, मलेवा मलेवा भने मलेवाहरू टन्न पाइन्छ त्यति बेला के मदन थियो है यो चाहिँ
अहिले चाहिँ हामी मलेवा पोखरीमा आएको थियौँ साथीहरू। र यहाँनिर चाहिँ तपाईँहरूलाई हावापानी हुरी चल्दाखेरि पनि बस्ने पार्टी पनि बनाइएको छ। तर यहाँनिरको त एउटा चाहिँ भाँचिएछ। अनि ल हेर्नुहोस्, फोहोरहरू यहाँनिर फोहोर फ्याँक्ने होइन, फोहोर व्यवस्थापन गर्ने एउटा ठाउँ छ यहाँ।
मान्छेको बस्छ
कृपया जताभावी फोहोर नफ्याँक्नुहोस् भनेको छ होइन, तर पनि यहाँनिर फोहोर छ क्या। ल हेर्नुहोस्, यहाँनिर फोहोर फ्याँकेपछि अब चाहिँ हामीले यो सबै टिपेर फ्याँक्नुपर्ने हुन्छ, किनभने यो फोहोर फ्याँक्नु जताभावी फोहोरहरू फ्याँक्नु ठिक होइन। तर तपाईँहरूले भिडियोमा मात्र देखायो भन्नुहुन्छ होला, तर त्यस्तो चाहिँ होइन है। यो डस्टबिन छ, बनाइएको छ, तपाईँहरूले पनि खाँदाखेरि आफै बुझेर गर्नुहोला। ल हेर्नुहोस्, यहाँबाट देखिने भ्यू पोइन्टहरू यस्तै हो। अनि यो मलेवा पोखरी, यही मलेवा पोखरी भनेको चाहिँ यही हो। अनि यो चाहिँ किन भनेको भन्दा पहिले यहाँ मलेवाहरू पाउँथ्यो अरे, अनि पछिबाट अब त्यहाँ मलेवाहरू मासिएपछि चाहिँ यसलाई मलुवा पोखरी भन्दै आइएको छ। अनि घोडा पनि रहेछ त्यहाँनिर। अनि यो चाहिँ हाम्रो किराँतले चलाउने, एलम्बर पुर्खाले चलाउनु भएको पहिला धनुष बाणको यो तीरको पखेटाबाट धारा खोपेर बनाइएको छ। ल हेर्नुहोस्, दाईहरू, दाई उहाँ पुगिसक्नुभयो, त्यो रमाइलो छ। ल साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर यो कुन ठाउँ हो यो चाहिँ थाहा भएन है, सिँढी नै सिँढीको बाटो छ। अनि यहाँ घुम्न आउनु भएको रहेछ दाजुभाइहरू, दिदीबहिनीहरू सबैजना कुन ठाउँबाट आउनुभएको हो त्यही हो।
अङ्कल आन्टीहरू कताबाट आउनु भएको?
छिमालुङबाट।
कहाँ पुगेर आउनुभएको तपाईँहरू अहिले?
हामी त मयुङबाट आएको हो कि, आज चाहिँ छिमालुङबाट 7 बजे हिँडेको।
हजुर,
तिमीहरू कहाँ पुग्ने?
हामी मयुङ आन्टी।
मयुङ किन त हिजो नगएर आज?
हिजो
ए आज हिजो चाहिँ हामी चौखेउतिर रमाइलो गरियो।
कहाँबाट आएको?
भिडियो त खिच्नु मिल्छ नि तपाईँहरूको?
आ बाबा
मेरो
ल
भाइरल हामीलाई खिचेपछि भाइरल।
गर्लफ्रेन्डले देख्यो भने चाहिँ मार्छ होला यार, गर्लफ्रेन्डलाई नभनिकन आएको।
अबै, ल सबैजनालाई स्वागत छ है भ्लगमा।
धन्यवाद।
सबैजनाको यात्रा कस्तो भयो तपाईँहरूको?
एकदम बब्बल,
यो दिदीले भन्छ भन्नु।
रमाइलो भयो। मुन्दुम ट्रेलको बाटो कस्तो रहेछ?
एकदम राम्रो छ, सहज छ बाटो, रमाइलो छ अहिलेको।
हजुर
लाली गुराँसहरू एकदम फुलेको छ, चिमलहरू डाँडा काँडा राम्रो छ, रमाइलो छ।
हजुर, टन्नै फुलेको छ है।
अनि तिमीहरू चाहिँ त्यहाँ, अनि सुन न भाइ,
मयुङ डाँडा चाहिँ पुगेर आउने भाइ।
ए हुन्छ दिदी, हजुर भन्नु न।
सुन न भाइ, छिमालुङमा टपमा गएर छिमालुङ भन्ने ठाउँमा छिमालुङ रिसोर्ट खोल्दै, छिमालुङ बोट स्टे खोलेको छ नयाँ,
एडभर्टाइज हानो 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 एडभर्टाइज हानो हानो
हजुर,
त्यहाँ गएर चिया पानी खाजा केही खाएर जाने
हानो हानो भन्दैछु।
ए हुन्छ दिदी, धन्यवाद।
है। नाइट राति भयो भने त्यहीँ बस्दा हुन्छ।
हस् हुन्छ, हामी उतै बस्छौँ।
हामी पनि त्यहीँ बसेर आएको, बब्बा छ, नयाँ रहेछ, ए सेपको घर छ है बब्बा।
हुन्छ हस् दिदी, यात्रा। हजुर,
20% अफ पनि छ।
ए हुन्छ,
त्यहाँ हामीले पठाएको ज्योति दिदीको ग्रुपले भन्नु डिस्काउन्ट पनि दिन्छ है।
हजुर, ए हुन्छ दिदी, हस् ल बिस्तारै जानुहोस् है दिदी, यात्रा सफल रहोस् तपाईँहरूको। हस् दिदी, हुन्छ। सबैजना तपाईँहरूको टिम यो?
हो
ए हुन्छ ल दिदी, बिस्तारै जानुहोस् है दिदी दाजुहरू। हस् हस् ल बिस्तार।
लु, ह्याप्पी न्यु इयर है भाइलाई, ह्याप्पी न्यु इयर।
हस् दाइ, ए हस् दिदी, धन्यवाद तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर। ओके ल बिस्तारै जानु होला। ल साथीहरू, उता अब हामी पनि मयुङ पुग्नेछौँ। मयुङ पुगेर तपाईँहरूलाई यात्रा देखाउनेछु। अनि दिदी दाजुहरू बहिनीहरू होइन, बहिनीहरू त हुनुहुन्न, सबै दाजु बहिनीहरू ए दाजु दिदीहरू चाहिँ मयुङै पुगेर आउनुभएको रहेछ। एकदम रमाइलो छ अरे त्यो ठाउँमा चाहिँ। हामी त्यहीँ पुग्ने कोसिस गर्दैछौँ। हिजो भएको भए त अझ खतरा हुन्थ्यो रहेछ, तर आज चाहिँ केही छैन, आज पनि हामी जाँदैछौँ। त्यो ठाउँ एकदम राम्रो रहेको छ अरे यसपालि, जे होस् भनौँ न, मनै गजगज भइरहेछ। कतिखेर हेरौँ र तपाईँहरूलाई पनि देखाउँ भन्ने भइरहेछ। ओके let's see, हामी जाँदैछौँ मुन्दुम ट्रेलको बाटो हुँदै है त। हाम्रो यात्रा रमाइलो भइरहेछ। दुई भाइ अगाडि हुनुहुन्छ, म अलिकति बिचमा, अनि पछाडि दाइ हुनुहुन्छ। अहिले चाहिँ साथीहरू हामी डल्सिङ्गेभन्दा थोरै यतापट्टि आएको छौँ र यहाँबाट चाहिँ देखिने भ्यूहरू यस्तो राम्रो छ। अनि गुराँसहरू पनि फुलेको रहेछ है, गुराँस भन्दा पनि चिमलहरू चाहिँ फुलिएको रहेछ माथि माथि चाहिँ, तर अग्लो हाइटमा छ, त्यही भएर चाहिँ अलिकति राम्रो देखिँदैन। अनि यहाँनिर भ्यूहरू कस्तो राम्रो छ। अनि दाईहरू अगाडि हुनुहुन्छ, एकजना भाइ त्यहाँ हुनुहुन्छ, फोटो खिचिदिनुहुन्छ। म चाहिँ यहाँनिर हिँड्दैछु। रमाइलो भइरहेछ साथीहरू। अब हामीलाई पुग्न अझै 3-4 घन्टै लाग्छ। हामी चाहिँ बिस्तारो रमित हेर्दै जाँदैछौँ, त्यही भएर अलिकति समय लागिरहेछ। अनि यस्तो यो भ्यूहरू हेर्नु त आमामा, कस्तो हो कस्तो हो दाइ यार। त्यहाँ बस्नु न दाइ, दाइको एउटा इन्टरभ्यू ल्याउनु पर्यो।
त्यहाँ होइन, माथिल्लो तल चढ्नु होला राम्रोको लागि। यो त अनि आफू मात्रै फुलेको छ, बरु त्यहाँ बस्दा त तल्लो उसलाई फोकस गर्छु म, तल्लो चिमललाई, हो त्यहीँ बस्छ न।
त्यो सिमल चाहिँ झरिसकेको छ है। क्यामेराले खिचिटिक्क फोटो खिच्दै हुनुहुन्छ है। ल साथीहरू, यात्रा गर्दै गर्दा भेटिएको साथीहरू हुनुहुन्छ। साथीहरू अगाडि चाहिँ आउँदै हुनुहुन्छ, कुन ठाउँबाट आउँदै हुनुहुन्छ म सोध्नेछु। हेलो हेलो,
हेलो,
कहाँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँ घुमेर आउनुभएको?
हामी मयुङ।
ए मयुङतिर अहिले कस्तो रहेछ? ए ओके, हामी पनि मयुङै जाँदैछौँ। त्यही हो साथीहरू, एकदम राम्रो छ। तपाईँहरूको यात्रा कस्तो भयो?
यात्रा राम्रै भयो।
हिजोबाट आजसम्म हो तपाईँहरूको यात्रा? ए भ्यूहरू यस्तो राम्रो छ कि साथीहरू, आम्मा अलिकति लजाउनु हुने रहेछ उहाँहरू चाहिँ, अनि त्यही हो लजाउनु हुने रहेछ, त्यही भएर चाहिँ अलिकति भिडियो राम्रो आएन। ठिक ल साथीहरू, डल्सिङ्गेतिर आयो है हामी चाहिँ।
उडिरहेछ गाइस। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ
यहाँबाट देखिने भ्यूहरू र डल्सिङ्गे चाहिँ किन भनिएको भन्दाखेरि यहाँनिर चाहिँ डल्सिङ ढुङ्गाहरू छ, त्यही भएर डल्सिङ ढुङ्गा भएको कारण डल्सिङ्गे भनेको छ। अनि हाम्रो किराँतले चलाउने चिन्डो आकारको बारले चाहिँ बन्दी बनाइएको छ डल्सिङ ढुङ्गाहरूलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ डल्सिङ है त, डल्सिङ ढुङ्गाहरू चाहिँ यिनीहरू नै यस्तो राम्रो छ ठाउँ। अनि यहाँनिर चाहिँ भवनहरू बन्दैछ, विश्राम भवन। यो आपद पर्दा मान्छेलाई होइन, अलिकति साह्रो गाह्रो पर्दा, पानी झरीमा पर्दा यहाँनिर बस्नको लागि बनाइएको यो विश्राम भवन हो। त्यही हो, दाईहरू त्यहाँ हुनुहुन्छ। यो चाहिँ फोहोरको लागि एकदम फोहोर व्यवस्थापन गर्ने ठाउँ, टोइलेटहरूको व्यवस्था छ यहाँनिर। अब यति गर्दा पनि तपाईँहरूले फोहोर चाहिँ बाहिर नफ्याँक्नु होला,
ओके बोस, एकदम सही कुरा यार।
होइन त दाई? अनि ठिक छ अरे। ल साथीहरू, अहिले चाहिँ हामी डल्सिङ्गेबाट एकछिन बस्यौँ त्यहाँनिर होइन, एकदम रमाइलो गऱ्यौँ। अनि चाहिँ यहाँबाट अब हाम्रो यात्रा सुरु हुँदैछ। सुरुभन्दा पनि हामी यात्रा गरिँदैछ डल्सिङ्गेबाट यता उँभो। यहाँ परतिर चाहिँ गुराँस चिमलहरू पनि खतरा फुलेको रहेछ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि चाहिँ डल्सिङ्गे भन्ने ठाउँमा एकछिन बस्यौँ अनि रमाइलो गरेर चाहिँ हामी लाग्दैछौँ है त। धोद्रेतर्फको यात्रा हाम्रो जारी नै छ, चलि नै रहेको छ। अनि हाम्रो दाइ आउँदै हुनुहुन्छ त्यहाँनिर को।
एकछिन म्युजिक अफ अरे कि
ल रमाइलो भयो नि दाइ,
कहाँ कान्छ हाम्रो ठाउँ यत्तिकै नि रमाइलो, भरपुर भरपुर हानिरहेछौँ है रमाइलो।
हाम्रो ठाउँ यत्तिकै रमाइलो, फेरि हामी त्यसै रमाइलो होइन। दाइहरूसँग भेट्दा आम्मा यार, त्यहाँ चिमल फुलेको रहेछ नि त, कस्तो ओइ।
मारेको छ नि यार, स्वागत यो के काम हो?
ल ल, तपाईँहरूले बस्नको लागि एकदम ठाउँ पनि राम्रो छ है, खाजा खानुको लागि। अनि खाजा खाएर फोहोर व्यवस्थापन गर्नु होला उ तल त्यहाँनिर।
हस्, म गर्छु म आउँदाखेरि चाहिँ।
चिमलहरू त्यहाँ चाहिँ खतरा फुलेको रहेछ है, देख्न सक्नुहुन्छ। तर अलिकति मेरो क्यामेराले चाहिँ जुम तान्दैन, त्यही भएर मजाले देखाउनु पाइनँ साथीहरू। चाहिँ मुन्दुम ट्रेलको बाटै हो, हामी चाहिँ यहाँबाटै जाँदैछौँ धोद्रे मयुङतिर। अहिले चाहिँ 12 भइसकेको छ, हामी 8-9 बजी हिँडेको र पनि अझ हामी चाहिँ रमाइलो गर्दै बिस्तारो जाँदैछौँ, त्यही भएर चाहिँ ढिलो भइरहेछ है। दाइहरू पछाडि नै हुनुहुन्छ। पहिला जस्तो चाहिँ यहाँ गुराँस चिमलहरू फुल्न सकेन, किनभने समयमा पानी नपरेको कारण चाहिँ यस्तो भएको हो। हेर्नु त कस्तो राम्रो छ। अहिले चाहिँ साथीहरू हामी यता डल्सिङ्गेभन्दा माथि अनि यो मेरुङ डाँडाभन्दा मुनि यो गुराँसहरू हेर्न आइरहेको छौँ है।
एड पो आएछ,
कस्तो राम्रो गुराँस फुलिरहेको छ है। एउटा गुराँसभन्दा पनि चिमल है यो चाहिँ खासमा। यो पनि सुकेको रुख के को काठे पहेँली जस्तो छ। वाउ, मजा भइरहेछ साथीहरू, यहाँ बसिरहेको छौँ।
एड कस्तो धेरै आएको क्या। हजुर।
कति मिनटको छ?
अनि भाइहरू त्यहाँ हुनुहुन्छ त। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यस्तो राम्रो सिडी बनाएको छ बाटो। हामी चाहिँ निकै ओह्राइसकेको छौँ। यो कुन ठाउँ हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। बाहिरबाट अनि घुम्न पनि आउनुभएको रहेछ, उ त्यता देख्न सक्नुहुन्छ।
भिडियो नबना है, अलाउ छैन अरे।
रमाइलो छ।
एकदम काफी जोड।
ओके, हामी जाँदैछौँ साथीहरू। अब हामीलाई धोद्रे पुग्ने 1 घन्टा लाग्छ दाइ, 1 घन्टा लाग्छ। अनि त्यसपछि उता 2 घन्टामा पुग्छौँ। हाम्रो ट्रेकिङ यात्रा चलिरहेको छ, रमाइलो भइरहेछ।
छैला रिकनेक्ट गर यार।
हामी जाँदैछौँ जङ्गलमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमेको डर रुकुमैको डर, रुकुमैको डर, रुकुमैको डर, रुकुम।
हिँडेको यस्तो भ्यू यस्तो बवाल छ।
साथीहरू, अस्ति नै हामी लास्ट टाइम आउँदा चाहिँ यहाँ गुराँसै फुलेको थिएन, ए चिमलै फुलेको थिएन त। अहिले चाहिँ कस्तो खतरा फुलेछ क्या। ल हेर्नु न, दाइहरू उहाँ हुनुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी मुन्दुम ट्रेलको सबैभन्दा लामो सिँढी भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ सबैभन्दा लामो सिँढी अरे यहाँ मुन्दुम ट्रेल मध्येको। अरू पनि होला कि यही मात्र हो कि, दाइहरूले भनेअनुसार चाहिँ यही लामो सिँढी चाहिँ यही भन्नुभयो। एकदम खतरा छ। अनि चिमलहरू कस्तो खतरा फुलेको छ, तर यसमा क्यामेरामा जुमिङ अलिकति मिल्दैन, त्यही भएर चाहिँ मैले गर्न सकिनँ साथीहरू। हेर्नु त यस्तो राम्रो। अनि यो सिँढी चाहिँ सबैभन्दा मुन्दुम ट्रेलको सबैभन्दा सिँढी लामो सिँढी चाहिँ यही अरे है, एकदम खतरा छ। वाउ।
दिएन नि त।
अहिले हामी तिन थुम्की भन्ने ठाउँमा आएको छौँ है। अनि तर यहाँ आउँदाखेरि चाहिँ कुहिरोहरू लास्टै लागिरहेछ, मौसम अलिकति क्लियर चाहिँ छैन। हामी चाहिँ हिँडिरहेको छौँ, दुईजना चाहिँ पछाडि चाहिँ हामी दुईजना छौँ, अगाडि चाहिँ दुईजना छ।
भाइलाई म पछाडि
अनि भाइहरू त्यो एकदम रमाइलो भइरहेछ। हेर्नु न कुहिरो कस्तो खतरा आइरहेछ उताबाट। हामी धोद्रे पुग्नलाई अब लगभग 1 किलोमिटर रहेको छ यो तिन थुम्कीबाट हामी जाँदैछौँ।
बनाएर होइन
ल साथीहरू, अहिले हामी धोद्रे आइसक्यौँ है। पानीले लास्टै कुद्यो, कुद्दा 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 गऱ्यौँ।
खै मेरो चाहिँ हान न यहाँ छिटो यहाँ।
ल साथीहरू,
छ्या खोइ त
ओ my God, खतरा हान्नु हुँदो रहेछ है।
हान्न उन त्यहाँ भ्लग नगर्नु, मलाई लाज हुन्छ।
मजा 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 हुन्छ नि त,
नदेखाउनु हजुर।
मजा हुन्छ नि
खोइ छिटो छिटो हाल न।
भाइले। अनि
हजुर।
यहाँनिर त यस्तो सुविधा पनि रहेछ भनेर आउनुहुन्छ नि घुम्न त। अनि ओहो, भाइले कडा हान्नु हुँदो रहेछ, तर यो पुगेन नि। ऊ छ।
ए छ्या म त झुकेँ नि भाइ, छिटो गर है। कहाँ हाने रे?
यत्तिको चाहिँ करायो, आइपुग्नु नपुगेर मात्रै हो।
यो के भएको यस्तो छ त अनि?
अलिकति एकछिन नहानु होला कान्छा, म हल्लाइदिन्छु।
ल साथीहरू, हामी चाहिँ यहाँ धोद्रेमा आएर बसिरहेको छौँ है। यहाँ यस्तो पानी परिरहेछ कि लास्टै पानीले कुदाउनै हामीलाई हिँड्नै दिएको छैन। अनि यता बाख्राहरू पनि अलपत्रै भएर आइरहेछ कता कताबाट हो। धोद्रे पनि एकदम राम्रो जस्तो ठाउँ चाहिँ, बाख्राहरू भिजेर हेर्नु न, हाँसहरू त भिज्दा केही हुँदैन। उता गोठहरू पनि रहेको छ, हामी यहीँ बसिरहेको छौँ। पानी लास्टै परिरहेछ है साथीहरू। ल हेर्नु, केही समयको पानी पराएपछि अहिले चाहिँ एकदम खतरा उग्रेको छ धोद्रेमा चाहिँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम भएछ है। अनि मान्छेहरू पनि रमाइराख्नु भएको छ पानी रहेर। एकदम चिसो मौसम थियो अघि चाहिँ, झर्र झरी परिरहेको थियो होइन। अहिले त एकदम यहाँ बस्दा बस्दा गऱ्यौँ अनि रमाइलो भइरहेछ।
एकदम
अब हामी मयुङतिर लाग्छौँ, राति भए पनि पुग्नेछौँ। भोलि बिहानको भ्यू चाहिँ तपाईँहरूलाई देखाउनु छ हामीले, त्यही भएर चाहिँ हामी लाग्नेछौँ यहाँबाट। यतापट्टि मौसमहरू कस्तो क्लियर देखिरहेछ। अझ यता उता चाहिँ अलिकति टुवालो लागेको, कुहिरो लागेको छ। यतातिर यस्तो राम्रो छ। त्यो रोडहरू पनि आइसकेको रहेछ। दिक्तेलपट्टि भोजपुरपट्टि आउँदा चाहिँ यहाँनिर बाइकहरू राखेर जाँदा पनि हुने रहेछ। त्यो जोस रमाइलो भइरहेछ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
बाटो तताउनु पर्छ अब।
ल है त साथीहरू, भइरहेछ। अहिले चाहिँ हामी धोद्रे सिरानमा छौँ। यो चाहिँ धोद्रे सिरानको घर एउटा, यहाँनिर चाहिँ एउटा के भन्छ भन्ज्याङ, यता भोजपुरबाट आउँदा पनि यता खोटाङबाट आउँदा पनि ठ्याक्क यहाँनिर होटल छ। अनि यहाँनिर रोड पनि छ, दाइ आउँदै हुनुहुन्छ त्यहाँनिर। अनि यस्तो क्लियर भ्यू देखिएको छ कि धोद्रे सिरानभन्दा केही माथि यस्तो राम्रो ठाउँ छ है, बुट्टै बुट्टा होइन, मसिनो थुम्कै थुम्का। अनि हामी जाँदैछौँ, हातहरू पनि ठिराइरहेछ, कक्रिरहेछ है, तर पनि केही छैन। हामी एकदम रमाइलो तरिकाले जानेछौँ, मयुङ चाहिँ पुग्नेछौँ। अनि मयुङ भोलि चाहिँ हामी तपाईँहरूलाई मयुङको भिडियो यस्तो देखाउँछौँ कि बिहानको भ्यूमा। त्यही हो, भोलिको लागि चाहिँ तपाईँहरूले एकदम वेट गरेर बस्नुपर्ने हुन्छ है। यस्तो राम्रो क्लियर दाइहरू त्यहाँ हुनुहुन्छ भाइहरू, मजा
यस
कस्तो खतरा देखेको छ है आज होइन भ्यूलाई अरे।
कसलाई मलाई?
तपाईँलाई पनि खतरै देखेको छ क्या,
अनि पानी परेपछि मौसम क्लियर भएको छ नि त।
तपाईँ हिरो हुनुहुन्छ त्यसै त गरेको छ दाइ। ऊ त्यहाँ तर जुम अलिकति तान्दैन नत्र त आम्मा कुहिरोहरू फेरि झ्याप्प छोपिहालेको छ एकैछिनमा। भ्यूहरू आम्मा त ट्याम्के डाँडा। ल यो चाहिँ भोजपुरबाट आएको रोड रहेको छ।
मौसमले चाहिँ खतरा रहेछ क्या पारिपट्टि है।
त्यतातिर गुराँसहरू पनि खतरा फुलेको छ, तर मसिनो सबै झरिसकेको छ।
आएर त झक्क देखिन्छ नत्र
हाम्रो यात्रा अघि बढिरहेको छ है। अनि यहाँनिर कस्तो खतरा भ्यू देखिरहेको छ। अनि त्यो पर देखिरहेको चुचुरो चाहिँ मयुङ है। भोलि चाहिँ त्यो चुचुरोमा पुग्नेछौँ हामी। आज चाहिँ उस्तै मयुङको फेदमा बस्नेछौँ। एकदम अब पानी परिरहेछ, त्यहाँ पुग्न पनि हामीलाई गाह्रो गाह्रो पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने त खत्तम हुन्छ। हजुर, अब जाडोले त नि हात कक्रेर एउटा यो के भन्छ एउटा चक्लेट खाएको होइन, यसको फोहोरको लागि व्यवस्थापन गर्नको लागि चाहिँ म बोकिराखेको छु यसलाई, कहाँ भेट्छु अनि फ्याँक्छु भनेर है। होइन त मन्जिल भाइ, रमाइलो भइरहेछ नि। बिजोग चाहिँ रमाइलो। ओइ भेडा, च्याङ्रा होइन यो,
भेडाको यत्रो यत्रो ठुलो सिङ छ गाइसहरू।
च्याङ्रा हो, च्याङ्रा कि भेडा हो?
अनि
ए कपाल काटेको भेडा रहेछ नि त।
हामी जाँदैछौँ अगाडि, पानीमै हिँडेर
ल कपाल भिडियोले गर्दाखेरि नानी दहतिर टेक्दै हिँड्ने। ऊ पर गुराँस कस्तो खतरा हो,
गुराँसमा राम्रै
वाउ नाइस, कस्तो मजा आइरहेछ है साथीहरू एकदम।
सिमल बगल छुटेछ यार भेडाको है।
चिमल, यहाँ चिमल फुलेको रहेछ। अँ बगल छुटेछ। मन्दिर भाइ पछाडि नै हुनुहुन्छ। अब भाइहरू हुनुहुन्छ दुईजना गाँठे दाइ जस्तो। म अब के भन्नु,
काका भन न।
त्यही हो। अब अलिकति उमेरले अलिकति माथि परिसक्यो कि साथीहरू। हाम्रो लिडर भन्छ, हाम्रो दाइलाई लिडर भनिरहेको होइन, भरे दाइ नै पछि पछि हिँड्छ क्या, अनि कस्तो खाले लिडर क्या।
भिडियोमा त भिडियो छैन होला नि त, त्यस्तो बोलेको फुटेको के गर्नु।
तर अहिले चाहिँ मैले अगाडि नै लगाएको। त्यो कस्तो खतरा गुराँस फुलिरहेछ।
लिड किन नगरेको भन्दाखेरि अब आइराख्यो कि मान्छेहरू हो, अब मैले फेरि अब क्यामेरा सो गर्नु नपरोस्, फुटेजहरू देखाउनै पऱ्यो, निकाल्नै पऱ्यो यस्तो चिजको, त्यही भएर मात्रै।
हजुर आमा, क्यामरामा क्यामरा, आइफोनमा आइफोन, साथीहरूसँग अल्ट्रा, स्यामसङ अल्ट्रामा अल्ट्रा सबै छ।
गाइस
मसँग मात्रै इन्फिनिक्स हो, त्यही पनि फुटेर झिरिम झाराम छ है।
गोप्रो छ त तिमीसँग हो।
ल कस्तो दामी त्यहाँ छ, तर मेरोमा चाहिँ जुमै गर्नु मिल्दैन क्या साथीहरू, खत्तम अनि त्यही।
यो